नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ।
नमस्कार, म निर्मा टण्डन। सुरु गरौं मुख्य समाचारबाट।
पाल्पाको रम्गा गाउँपालिका 4मा बस दुर्घटना, 12 जनाको घटनास्थलमा र 1 जनाको उपचारका क्रममा मृत्यु, 10 जना घाइते।
राष्ट्रिय सभामा बजेटमाथिको छलफल सकियो। प्रतिनिधि सभामा सत्तारूढ दलकै सांसदबाट आलोचना, बजेट जनपक्षीय रहेको अर्थमन्त्रीको जिकिर।
एसएसपी खत्री र गोरेको बयानपछि सुन तस्करीको अनुसन्धान फितलो बन्दै तस्करको जारो जरैदेखि उखेल्ने गृहमन्त्रीको चेतावनी।
अमेरिका पुगेको कोरियाली टोलीले शिखर वार्ताको औपचारिक निम्तो दिँदै सैनिक तथा मानवीय क्षेत्रमा सहकार्य बढाउन उत्तर र दक्षिण कोरिया सहमत।
र विश्वकप फुटबलको उपाधि भित्राउने फुटबल महारथी राष्ट्रको रणनीति, सबैको ध्यान चर्चित खेलाडीमा। प्राइम समाचार अब विस्तारमा। पाल्पाको रम्बा गाउँपालिका 4 धारादीमा भएको बस दुर्घटनामा परी 13 जनाको ज्यान गएको छ भने 10 जना घाइते भएका छन्। तानसेन नगरपालिका स्थित लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको अवलोकन भ्रमणका लागि रामपुर जाँदै गरेको बस दुर्घटना भएको हो। दुर्घटनामा 10 जनाको घटनास्थलमै र 2 जनाको उपचारको क्रममा अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। आर्य भन्ज्याङ रामपुर सडक खण्ड अन्तर्गत रम्बा 4मा भएको दुर्घटनामा तानसेन नगरपालिका 4 का विष्णुमान बज्राचार्य, तानसेन 3 का देवेन्द्र लाला प्रधान, तानसेन 3 कृष्णमान बज्राचार्य, तानसेन 3 का छत्रमान शाक्य, तानसेन 6 का सुशील प्रसाद श्रेष्ठ, तानसेन 4 का कृष्ण बहादुर बोहरा, तानसेन 6 का दुर्गा बहादुर सारू, तानसेन 2 का लोकनाथ ढकाल, तानसेन 3 का बसन्ती खाँड, तानसेन 6 का गीता बुढाथोकी, तानसेन 6 का सचिन बज्राचार्य र तानसेन 3 का कमला कार्कीको मृत्यु भएको र एकजनाको शनाखत हुन नसकेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। सागुरु सडक धसिएपछि बस करिब 150 मिटर तल खसेको थियो। आज बिहान 9:30 बजे भएको दुर्घटनाका घाइते मध्ये 3 जनाको लुम्बिनी मेडिकल कलेज प्रभास र 7 जनाको युनाइटेड मिसन अस्पतालमा उपचार भइरहेको छ। बस चालक अर्जुन थापालाई थप उपचारको लागि काठमाडौँ ल्याइएको छ भने मिसन अस्पतालले 2 जना लुम्बिनी मेडिकल कलेजमा रिफर गरेको छ। मृतक सबै तानसेन नगरभित्रका परेपछि तानसेन शोकमग्न बनेको छ। सरकारले संघीय संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेटमाथि छलफल जारी छ। छलफलमा सहभागी प्रतिपक्ष दलसहित सत्तापक्षका सांसदले समेत बजेटमा समावेश कतिपय शीर्षकमाथि आपत्ति जनाएका छन्। राष्ट्रिय सभामा भने बजेटमाथिको छलफल सकिएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
सरकारले संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेटमाथि सैद्धान्तिक छलफल शुक्रबार समेत जारी रह्यो। प्रतिपक्षी दलका सांसदहरूले बजेटमा सपना मात्रै देखाइएको र राजस्व सङ्कलनका नाममा जनतामाथि कर थोपरिएको भन्दै शुक्रबार पनि सरकारको आलोचना गरे। बजेटमाथिको छलफलमा सहभागी पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बजेटमा सरकारको समृद्ध मुलुक बनाउने दृष्टिकोण र प्राथमिकता निर्धारण स्पष्ट नदेखिएको टिप्पणी गरे। बजेटले मुलुकको प्राथमिकताको सञ्जीवनी बुटी फेला पार्न नसकेको र सबैलाई छुने मात्र प्रयास गरेको भन्दै भट्टराईले बजेट हनुमानले विन्ध्याचल पर्वत ल्याए जस्तो देखिएको टिप्पणी गरे।
अब यहाँ थुप्रै कार्यक्रमहरू, थुप्रै पुराना कुराहरूका निरन्तरता छन्। कुन ठिक हो, कुन बेठिक हो, कुन राम्रो कुन नराम्रो हो, त्यसो ख्यालै नगरिकन अर्थमन्त्रीजीले पुराना पहिलेदेखिका, मलाई चाहिँ 8 सालदेखिका चाहिँ जुन कार्यक्रमहरू थिए त्यसको चाहिँ विन्ध्याचल पर्वतै चाहिँ बोकेर चाहिँ उहाँ खडा भयो जस्तो मलाई चाहिँ अनुभूति भयो।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूले भने बजेटले मुलुकको अर्थतन्त्रलाई नयाँ दिशा निर्देश गर्न नसकेको भन्दै प्राथमिकता किटान र विश्वसनीयताका आधार राख्न नसकेको तथा जनतामा आशाको सञ्चार जगाउन नसकेको जिकिर गरेका छन्।
बजेटले आम जनतामा जुन किसिमको उत्साह ल्याउनु पर्ने हो, चाहे त्यो पहाडमा बस्ने होस्, चाहे त्यो मधेसमा बस्ने होस्, चाहे त्यो हिमालमा बस्ने होस्, यो बजेटबाट यो वर्ष मैले यो कुरा प्राप्त गरेँ भन्ने अनुभूति गर्ने कुनै पनि कुरा यो बजेटमा छैन।
प्रतिपक्ष दलका नेताहरू मात्रै होइन, सत्ता पक्षकै सांसदले समेत बजेटमा समावेश भएका केही विषयका कारण आर्थिक समृद्धि हासिल गर्न नसक्ने टिप्पणी गरेका छन्। सरकारलाई सहयोग गरेको राष्ट्रिय जनता पार्टी नेपालले राजनैतिक सहमति बिना आर्थिक समृद्धि नहुने भन्दै बजेटले प्रदेश र स्थानीय तहमा उत्साह जगाउने कार्यक्रम नल्याएको बताएको छ। कृषि र सिँचाइमा पर्याप्त बजेट व्यवस्था गर्न नसकेको र बजेटले तराई मधेसलाई पनि उपेक्षा गरेको राजपाको धारणा छ।
राजनीतिक समस्याको समाधान हुँदैन, समृद्धि सम्भव छैन। त्यसकारणले अहिले यो बजेटको चौतर्फी सांसददेखि लिएर प्रदेश सरकार, जनताले पनि यो बजेटको बारेमा उत्साह थपेको छैन।
तर नेपाल कम्युनिस्ट पार्टीका सांसद अग्निप्रसाद सापकोटाले भने बजेटले नेपाली मौलिकता अनुसारको कार्यक्रम अघि बढाएको, प्राथमिकता निर्धारण गरेको, रोजगारीका कार्यक्रम ल्याएको, ठूला आयोजनालाई प्राथमिकतामा राखेको भन्दै बजेटको बचाउ गरेका छन्।
यो नीति तथा कार्यक्रमको अनि त्यसै गरी प्रतिबद्धता, नेताहरूले जाहेर गरेका प्रतिबद्धता, हामी सबै चाहिँ सांसदहरूले जाहेर गरेको प्रतिबद्धता हेर्दाखेरि चाहिँ यो हामीले त महान अग्रगामी फड्को हानिसकेका छौँ राजनीतिक क्षेत्रमा।
सत्तारूढ दलसँगै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले 8% आर्थिक वृद्धि, 5 लाख रोजगारी सिर्जना गर्ने, अर्को वर्ष सबैलाई विद्यालय पठाउने, 2 वर्षमा निरक्षर अन्त्य गर्ने र 3 वर्षमा खानेपानी, सिँचाइ र नवीकरणीय ऊर्जा लगायतका सुविधा जनतालाई दिने लक्ष्य रहेको बताए।
8% आर्थिक वृद्धि जुन कतिले पत्याउने भएको छैन, 5 लाखलाई रोजगारी हो। अर्को वर्ष हामी सबैलाई विद्यालय पठाउँछौँ भनेका छौँ, 2 वर्षमा निरक्षरता अन्त्य गर्ने भनेका छौँ, 3 वर्षमा खानेपानी भनेका छौँ, 3 वर्षमा सिँचाइ सुविधा भनेका छौँ, 3 वर्षमा आधुनिक र नवीकरणीय ऊर्जा भनेका छौँ।
राष्ट्रिय सभामा बजेटमाथिको सैद्धान्तिक छलफल सकिएको छ भने प्रतिनिधि सभामा भने केही दिन अझै छलफल चल्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सांसदहरूलाई सोधेका थियौँ, सत्तारूढ दलकै सांसदहरूले बजेटमाथि विरोध गर्नुलाई के भन्नुहुन्छ? हेरौँ सांसदहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
विरोधी त भएको होइन, अब सुझावसम्म दिएको हो। सत्ता पक्षकै सांसद भएर पनि अब सुझाव दिने अधिकार त छ। केही अब कमी कमजोरी भएका विषयहरूमा र केही अब बजेटमा आउनु पर्ने कुराहरू नआएका विषयहरूमा सांसदहरूले आफ्नो के अरे धारणा चाहिँ राखेको हो। अब यसको अर्थ भनेको यो एकदम विरोधै हो जस्तो मलाई लाग्दैन।
विरोधको लागि मात्रै विरोध होइन, हामीले यथार्थलाई टेकेर अहिलेको आवश्यकता के हो, वास्तवमा जुन आवश्यकतालाई सम्बोधन गर्नको लागि बजेट आउनु पर्थ्यो त्यो प्रकारले बजेट नआइदिँदा।
विरोध होइन। अब कतिपय जनताका प्रतिनिधि भएको नाताले आफ्नो क्षेत्रका समस्याहरूलाई राख्ने कुरालाई विरोधको रूपमा लिनु हुँदैन। यो एउटा रचनात्मक थलो हो। जनताका भावना प्रतिबिम्ब गर्नै पर्छ जनताका प्रतिनिधिले। यस अर्थमा यसलाई हामीले लिने हो र आम रूपमा सत्तारूढ पार्टी अहिलेको जो बजेट आएको छ यसलाई स्वागतै गरेको छ सबै सदस्यहरूले।
जायज कुरा ल्यायो भने जायज भन्छु, सत्ता पक्षमा रहेर पनि नजायज भन्छ भने नजायज बोल्छु। म त एकदम एकदम स्टेट बोल्ने युवा सांसद हुँ।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
तत्कालीन नेकपा माओवादी केन्द्रको पेरिस डाँडा स्थित पार्टी मुख्यालय र नेकपा एमालेको धुम्बाराहीमा रहेको पार्टी कार्यालय दुई दल एक भएपछि पनि खुला छन्। दुवै दलका तात्कालीन मुख्यालयबाट सम्पादन हुने कामको बाँडफाँड टुङ्गिएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाले दुवै कार्यालय खुल्ला राख्ने निर्णय गरेको हो। कुलचन्द्र विष्टको रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले पेरिस डाँडा स्थित तत्कालीन माओवादीको कार्यालय र धुम्बाराही स्थित एमालेको पार्टी कार्यालय दुवैलाई संयुक्त रूपमा केन्द्रीय कार्यालयको रूपमा प्रयोगमा ल्याउने भएको छ। नवगठित पार्टीको सचिवालय र अध्यक्ष द्वयले दुवै पार्टीको साबिकका भवनमा केन्द्रीय कार्यालय राख्ने निर्णय गरेका हुन्। पार्टीको 9 सदस्यीय सचिवालय धुम्बाराहीबाट चल्ने र केन्द्रीय विभागहरू पेरिस डाँडाबाट चल्ने निर्णय भए पनि दुवै स्थानमा अध्यक्ष, महासचिव र प्रवक्ताको कार्यकक्ष राखिनेछ।
पार्टीको सचिवालय र अध्यक्षद्वयलाई यसका बारेमा निर्णय गर्ने गरी हामीले जिम्मा दिएका थियौँ। त्यो निर्णय अन्तर्गत अहिले अध्यक्षहरूको छलफल पछाडि धुम्मराई पनि नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कार्यालयको रूपमा रहने र पेरिस डाँडा पनि नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कार्यालयको रूपमा नै रहने र त्यसो गर्दाखेरि दुवै अध्यक्ष, महासचिव, प्रवक्ताहरूका कार्यालयहरू पेरिस डाँडामा पनि रहने, धुम्मराईमा पनि रहने, उहाँहरू यता आउँदा यतै बैठक छलफल गर्ने, उता जाँदा उतै बैठक छलफलहरू गर्ने प्रक्रिया अन्तर्गत नै अहिले कार्यालय सञ्चालन गर्ने भनेर हामीले तयारी गरेका छौँ।
नेकपाले तत्कालका लागि धुम्बाराहीमा बसेर पेरिस डाँडामा र पेरिस डाँडामा रहेको बेला धुम्बाराहीमा आवश्यक निर्देशन दिन सक्ने प्रविधिको व्यवस्था गर्न लागेको छ। यो प्रविधि जडान भएपछि एकै स्थानबाट दुवै कार्यालयमा निर्देशन दिन सकिनेछ।
धुम्बराई स्थित कार्यालय भाडामा चल्नु र पेरिस डाँडामा मात्रै पार्टीका लागि पर्याप्त नहुने भएकाले दुवै स्थानलाई केन्द्रीय कार्यालय बनाइएको नेताहरूको तर्क छ। लामो समयसम्म दुवै स्थानमा कार्यालय सञ्चालन हुन नसक्ने बुझेको नेकपाले दशौं एकता महाधिवेशन अगावै अत्याधुनिक प्रविधिको प्रयोग र नयाँ व्यवस्थापन सहितको केन्द्रीय कार्यालय निर्माण सक्ने तयारी गरेको छ।
धुम्बाराहीमा बसेर पेरिस डाँडामा नेता कमान्डरले निर्देशन दिन सक्नुहुन्छ। हामीले त्यो भिडियो सिस्टम व्यवस्थापन गर्नेछौँ। दशौँ महाधिवेशन अगाडि नै हामी नेकपाको चाहिने मतलब चाहिने अत्याधुनिक र चाहिने प्रविधियुक्त र चाहिने हरेक कुराबाट कम्फर्टेबल चाहिने पार्टी हेडक्वार्टर, पार्टी केन्द्रीय कार्यालय निर्माण गर्छौँ।
कार्यालय व्यवस्थापनका लागि भन्दै फराकिलो स्थानको खोजीमा रहेको नेकपाले हालका दुवै स्थान अन्य विकल्पका रूपमा प्रयोग गर्ने गरी नयाँ कार्यालय निर्माण गर्ने संकेत गरेको छ। बल्खुमा रहेको नेकपा एमालेको तत्कालीन मुख्यालय भूकम्पले भत्काएपछि उक्त भवन समेत अहिले निर्माणाधीन अवस्थामा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुडा सैनीका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।
सरकारले नेपालको संविधान, संघीय संरचना र समृद्ध नेपालको परिकल्पना अनुकूल विद्यालय शिक्षाको नयाँ पाठ्यक्रम पारित गरेको छ। कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले कक्षा 11 र 12लाई एकलपथीय र कक्षा 9 र 10मा 5 अनिवार्य र 2वटा पेसा व्यावसायिक ऐच्छिक विषय रहने जानकारी दिनुभयो।
कक्षा 9 र 10 मा 5वटा अनिवार्य र 2वटा ऐच्छिक विषय रहने व्यवस्था भएको छ। 2वटा ऐच्छिक विषयमध्ये एउटा विषय पेसा व्यावसायिक विषय व्यवस्था मिलाइएको छ। कक्षा 11 र 12 मा नेपाली, अङ्ग्रेजी, सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा गरी 4 विषय अनिवार्य रहने व्यवस्था भएको छ। कक्षा 11 र 12 मा 3 विषय ऐच्छिक रहने व्यवस्था भएको छ।
मन्त्री पोखरेलले नयाँ पाठ्यक्रम प्रारूपको तर्जुमा गरेको बताउँदै संघीय शिक्षा विधेयक र शिक्षा अधिकार सम्बन्धी विधेयक तय गर्न मन्त्री परिषदबाट सैद्धान्तिक सहमति प्राप्त भएकाले मन्त्रालय त्यसको तयारीमा रहेको जनाउनुभयो। 3 नम्बर प्रदेश सरकारले सुरुङ मार्ग र प्रदेश चक्रपथलाई प्रदेश गौरवको योजनामा राखेको छ। प्रदेश सरकारले पहिलो पटक ल्याएको आफ्नो नीति तथा कार्यक्रममा यी दुई योजनालाई प्रदेश गौरवको योजनामा राखेको हो। प्रदेश सभामा आगामी आर्थिक वर्षका लागि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै प्रदेश प्रमुख अनुराधा कोइरालाले सरकारले पोस्ट बहादुर बोगटी, भीमफेदी कुलेखानी सुरुङ मार्ग र पुष्पलाल प्रदेश चक्रपथलाई प्रदेश गौरवका योजनाको रूपमा अगाडि बढाउने बताउनुभयो। प्रदेश चक्रपथमा रामेछाप, दोलखा, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, सिन्धुली र काभ्रे समेटिने भएको छ। सरकारको नीति तथा कार्यक्रममा एक पालिका एक विशेष उत्पादन अनिवार्य र निशुल्क मावि शिक्षा, प्रदेश विद्युत लगानी बोर्ड, प्रदेश पर्यटन परिषद, प्रदेश स्तरीय जलस्रोत आयोग, प्रदेश सामाजिक सुरक्षा कोष, प्रदेश विपद व्यवस्थापन कोष 2078 सालभित्र बाल विवाह मुक्त प्रदेश बनाउने उल्लेख छ। दाइजो रहित प्रदेश, अपराध न्यूनीकरणका लागि प्रदेश अनुसन्धान ब्युरो स्थापना, मुख्यमन्त्री स्वास्थ्य परीक्षण कार्यक्रम, स्थानीय तहमा 15 देखि 50 शैय्याको अस्पताल, सदरमुकामदेखि गाउँपालिका वा लोकमार्ग जोड्ने सडक 5 वर्षभित्र कालो पत्रे गर्ने गरी मुख्यमन्त्री ग्रामीण सडक योजना जस्ता योजना अघि बढाउने उल्लेख छ। नीति तथा कार्यक्रमबारे प्रदेशसभा सदस्यहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। नीति तथा कार्यक्रमबारे प्रतिक्रिया दिँदै प्रतिपक्षी दलका प्रदेशसभा सदस्यहरूले नीति तथा कार्यक्रम मूर्त भन्दा पनि नारा मात्रै बढी भएको बताएका छन् भने सत्तापक्षीय प्रदेशसभा सदस्यहरूले प्रदेश समृद्धिको आवश्यकता अनुसार आएको प्रतिक्रिया दिएका छन्। आज प्रस्तुत भएको नीति तथा कार्यक्रममाथि जेठ 22 गतेबाट छलफल सुरु हुने प्रदेशसभा सचिवालयले जानकारी दिएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि लिएर आउनेछौँ। एसएसपी खत्री र गोरेको बयानपछि सुन तस्करीको अनुसन्धान फित्तलो बन्दै तस्करको जालो जरैदेखि उखेल्ने गृहमन्त्रीको चेतावनी। जानकी मेडिकल कलेजको आपतकालीन सेवा बन्द, 14 महिनाको तलब र 50 महिनाको सञ्चय कोष नपाएको चिकित्सक र कर्मचारीको गुनासो। र चीन सरकारको सहयोगमा कोटेश्वर कलंकी चक्रपथ विस्तारको काम अन्तिम चरणमा, कलंकी चोकको अन्डरपास वे 2 महिनाभित्र सञ्चालनमा आउने। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। सुन तस्करी प्रकरणमा पक्राउ परेका अभियुक्तहरूको बयानसँगै तस्करीको अनुसन्धान दायरा छोटिने संकेत देखिएको छ। अदालतमा लिएको बयानमा अभियुक्तहरू बीच एक आपसमा मात्र पोलापोल हुनुले पनि तस्करीको अनुसन्धान योभन्दा माथि नबढ्ने संकेत देखिएको हो। गजेन्द्र बस्नेतको रिपोर्ट।
बिहिबार मात्रै अदालतमा आत्मसमर्पण गरेका सुन तस्करी प्रकरणका अभियुक्त एसएसपी श्याम खत्री पूर्वपक्षका लागि थुनामा पुगे। केही दिन अघिदेखि तस्करीका मुख्य अभियुक्त गोरे भनिने चुडामणि उप्रेती पनि जेलमा छन्। यति मात्रै होइन, त्यस अघि नै पक्राउ परेका 32 जना मध्ये 30 जना जेलमा छन्। अहिलेसम्म पक्राउ परेका यी आरोपी बीचको बयानमा एक आपसमा पोलापोल मात्रै देखिएको छ, जसले तस्करी अनुसन्धानको दायरा खुम्चिने संकेत गरेको छ। अर्कातिर तथ्यपरक भन्दा परम्परागत शैलीमा अनुसन्धान हुनुले पनि दायरा खुम्चिन सक्ने विश्लेषकहरूको ठम्याइ छ।
तर यसमा लगानी कसको छ, यसमा लिएर आउने मुख्य व्यक्ति को हुन्, त्यो छानबिन त्यो अरू अगाडि पनि बढाउनुपर्छ र छानबिनबाट त्यो कुरा चाहिँ निकाल्न जरुरी छ। यदि हामीले त्यो पत्ता लगाएन भने यो अहिले रोकिएछ, फेरि भइरहेको छ, यस्तै 5 महिना रोकेला, 6 महिना रोकेला, त्यो सुरु हुन्छ फेरि।
सुन तस्करी अनुसन्धानका लागि बनेको विशेष छानबिन समितिका अनुसार 2069देखि 2075 सालसम्म विमानस्थलबाट मात्रै 3800 किलो सुन तस्करी भएको थियो। तर करिब 5 वर्षको अवधिमा विमानस्थलमा खटिएका सबै जिम्मेवार कर्मचारी तथा सरकारवालातर्फ अनुसन्धान अघि बढ्न सकेको छैन। विश्लेषकहरूका अनुसार अपराधको ढाँचा कहाँबाट सुरु भयो र माथिल्लो नेटवर्क र पहुँच कहाँसम्म छ त्यो केलाउनु आवश्यक छ। अनि सुनको मुख्य लगानीकर्ता को हो यसतर्फ पनि अनुसन्धान हुनु जरुरी छ।
Dedicated man power, dedicated team र डेडिकेटेड युनिटहरू चाहिन्छ होइन। त्यो भएपछि के हुन्छ, तपाईँले भत्काउँदै जाने हो, भत्काएपछि पुरै रोकिन्छ भन्ने होइन। फेरि एउटा कुरा चाहिँ हामीले त्यो बुझ्नुपर्छ कि हामीले भत्काउने या भत्काएपछि के हुन्छ, डिले हुन्छ तिनीहरूको होइन। जस्तो अहिले छ, 6 महिनापछि स्टार्ट गर्लान्, 1 महिनापछि स्टार्ट गर्लान्, फेरि भत्काउने, ग्रुप तोड्दै जाने हो यो।
जानकारहरूका अनुसार राजनीतिक नेतृत्वले सुनमा लगानी गर्दैनन्, बरु ठूलो परिमाणमा सुन आएपछि सहरमा केही बेर होल्ड गर्ने र विमानस्थलबाट बाहिर ल्याउन भूमिका खेल्न सक्छन्। अनुसन्धान गर्नेले पहिला मुख्य अपराधीलाई केन्द्रित गर्ने हो, त्यसपछि मुख्य अभियुक्त आफै खुल्छ। तर अहिलेको अनुसन्धान बयानमुखी बनेको देखिन्छ। बयानका आधारमा हेर्दा मुख्य आरोपी भनिएका गोरेले एसएसपी श्याम खत्रीलाई पोलेका थिए। खत्रीले गोरे र पूर्व डीआईजी गोविन्द निरौलालाई पोलेका छन्। खत्रीले नयाँ आरोपी नपोल्नु, गोरेले खुलाएका नामलाई पनि चिन्दिन भनेर बयान दिनु र समितिले अहिलेसम्म हराएको भनिएको 33.5 किलो सुन बरामद गर्न नसक्नुले पनि घटनाको अनुसन्धान फितलो हुँदै गएको देखिन्छ। यद्यपि छानबिन समितिका संयोजक ईश्वरीराज पौडेल भने अनुसन्धानलाई निष्कर्षमा पुर्याउने दावी गर्छन्। यता तस्करी प्रकरणमा मुछिएका 65 मध्ये अझै 61 जना अभियुक्त फरार नै छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
गृहमन्त्री रामबहादुर थापाले सुन तस्करीको सञ्जाल जरेबाट तोड्ने बताउनु भएको छ। प्रदेश 1 को विराटनगरमा आज भएको सुरक्षा गोष्ठीमा आज संचारकर्मीसँग कुरा गर्दै गृहमन्त्री थापाले जुनसुकै हालतमा भए पनि तस्करीलाई संलग्नलाई कानूनी दायरामा ल्याउने बताउनुभयो। सुन तस्करीबारे सरकारले छानबिन समिति बनाई अनुसन्धान अघि बढाएकाले दोषीलाई कारवाही हुने उहाँले स्पष्ट पार्नुभयो।
त्यो छानबिन आयोग सरकारले गठन गरेकै छ र त्यो अन्तर्गत छानबिन भइरहेको छ र यसै क्रममा मुद्दा पनि दर्ता भइसकेको छ, छानबिन जारी छ। त्यसकारणले यो तस्करीको सञ्जाललाई तोडिनेछ र यससित सम्बन्धित अपराधीहरूलाई न्यायको कठघरामा उभ्याइन्छ।
थापाले देशभित्र रहेको कुनै पनि किसिमको सिन्डिकेटको अन्त्य हुनेमा ढुक्क भएर बस्न आग्रह गर्नुभयो। निर्माण क्षेत्रमा काम गर्ने ठेकेदारलाई समेत सरकारले निगरानीमा राखिरहेको भन्दै लापरवाही गर्ने विरुद्ध सरकार खरो रूपमा उत्रने स्पष्ट पार्नुभयो। सुरक्षा गोष्ठीमा मुलुकभरको सुरक्षा अवस्था, केन्द्रीय तथा प्रदेश तहमा सुरक्षाको रणनीति तयार पार्ने बारेमा छलफल हुनेछ। ट्राफिक प्रहरीले सिट संख्या भन्दा बढी यात्रु राख्ने सवारी साधनलाई कडा कारवाही गर्ने चेतावनी दिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले आज पत्रकार सम्मेलन गरेर सिट संख्या भन्दा बढी यात्रु राख्ने सवारी साधनलाई कडा कारवाही गरिने जनाएको हो। पत्रकार सम्मेलनमा प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुमार पन्तले सिट संख्या भन्दा बढी यात्रु राख्ने सवारी साधनको जरिवाना पनि थप गरेको बताउनुभयो।
जस्तो यात्रुवाहक सवारीमा तोकिएको बमोजिमको सिट सुरक्षित नराखेमा, पटक्कै इजाजत नलिई सवारी चलाएमा, सिट सङ्ख्याभन्दा बढी यात्रु राखेमा, सार्वजनिक सवारीमा धुम्रपान गरेमा, ध्वनि सङ्केत दिने निषेध गरेको ठाउँमा ध्वनि सङ्केत दिएमा र दुर्घटना गरी फरार भई सम्पर्कमा नआएमा र ट्राफिक प्रहरीको सहयोगमा यदि आयो भने उहाँहरूलाई पनि हामीले कडाइका साथ कारवाही गर्ने गरेका छौँ।
ट्याक्सीभित्र पनि नम्बर प्लेट राख्नुपर्ने व्यवस्था महाशाखाले गरेको छ। सामान छुट्ने, चोरी हुने र ठगीको समस्या बढ्दै गएपछि ट्राफिक प्रहरीले ट्याक्सीभित्र नम्बर प्लेट राख्नुपर्ने नियम ल्याएको हो। जनकपुर स्थित जानकी मेडिकल कलेजका आन्दोलित चिकित्सक र कर्मचारीहरूले आपतकालीन सेवा समेत बन्द गरेका छन्। 14 महिनाको तलब र करिब 50 महिनासम्मको सञ्चय कोष नपाएको भन्दै संघर्ष समिति नै गठन गरी चरणबद्ध आन्दोलन गर्दै आएका करिब 400 चिकित्सक तथा कर्मचारीहरूले कलेजद्वारा सञ्चालित अस्पतालको आकस्मिक सहितका सबै सेवा ठप्प पारेका हुन्।
यो देशको नियम अनुसार जानकी मेडिकल कलेज सञ्चालन भएको छ, कम्पनी रजिस्टरमा दर्ता छ, नियम अनुसार हामी त्यो संस्थाका कर्मचारी हौँ, त्यसमा काम गरिरहेका छौँ। अब यो चाहिँ नेपाल सरकारको गम्भीर ध्यान आकर्षण होस् र हाम्रो समस्या सँगसँगै जानकी मेडिकल कलेज जस्तो एउटा गरिमामय मेडिकल संस्थाको चाहिँ कसरी जीर्णोद्धार हुन्छ, कसरी यसको एउटा स्थायित्व हुन्छ, त्यसको लागि नेपाल सरकारको चाहिँ गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ।
पटक पटकको अल्टिमेटम सहितको पत्र बुझाएको स्थानीय र प्रदेश सरकारलाई समेत हार गुहार गर्दा आफूहरूका मागको सुनवाई नभएको र भविष्य अन्धकारमय बनेकाले बाध्य भएर आपतकालीन सेवा समेत ठप्प पार्नु परेको आन्दोलित कर्मचारी र चिकित्सकहरूको भनाइ छ। उनीहरूले कलेजको व्यवस्थापक र सञ्चालक समेत को हो भन्ने कुरा आफूहरूलाई थाहा हुन नसकेको भन्दै नियोजित रूपमा कलेज बर्बाद गर्न केही शक्ति लागि परेको बताए।
काउन्सिलले आवश्यक पहलकदमी गरोस्, किनभने यसमा चाहिँ डाइरेक्ट सबभन्दा ठुलो सफर भनेको विद्यार्थी भाइ बहिनीहरू छन्, उनीहरूको भविष्य के होला? हाम्रो यहाँ चाहिँ शिक्षा मन्त्रालयबाट पनि हरेक वर्ष विद्यार्थीहरू भर्ना हुन्छन्, त्यसपछि पनि हाम्रा थुप्रै विद्यार्थीहरू यहाँ छन् जसको जीवन चाहिँ अहिले दोधारमा परेका छन्, उनीहरूको चाहिँ समस्या कसरी होला भनेर यो सम्बन्धन दिने निकायहरू पनि गम्भीर हुनु।
तलब नपाएपछि राजीनामा दिएका र बर्खास्त गरिएका समेत करिब 200 जनाको समेत हर हिसाब गर्न कोही नभएको उनीहरूले गुनासो गरेका छन्। 2059 सालमा स्वास्थ्य विज्ञ स्वर्गीय डाक्टर रामानन्द प्रसाद सिन्हाको पहलमा स्थापना गरिएको कलेजले तलब र सञ्चय कोष बापत मात्र करिब 30 करोड तिर्न बाँकी छ। कलेजको प्रभु ब्याङ्कमा रहेको खाता अनुसार कलेज उप कुल 1 अर्ब 60 करोड रुपैयाँ ऋण देखिएको छ।
भारतको उत्तर प्रदेश राज्य अन्तर्गत गोण्डा र बहराइच जिल्लाबाट बालक उद्धार गरिएको छ। जिल्ला बाल कल्याण समिति सेवा केन्द्र बर्दिया लगायत जिल्ला प्रशासन कार्यालय बर्दियाको पहलमा भारतबाट 4 जना बालक उद्धार गरिएको हो। उद्धार गरिएका बालकमध्ये नेपालगञ्ज घर भएका 4 वर्षीय दिलीप थापालाई भारतको बहराइच तथा सिमलधारी बाँकेका 12 वर्षीय अरुण विक, गुलरिया नगरपालिका वार्ड नम्बर 9 का 11 वर्षीय अजय विक र रुकुम घर भएका 12 वर्षीय रबिन परियालाई गोण्डा सेवा केन्द्रबाट उद्धार गरेर नेपाल ल्याइएको महिला विकास अधिकृत गिरा कुमारी बस्नेतले बताउनुभयो।
र पहिलोपल्ट पुग्दाखेरि केही कागजातहरू नपुगेको थियो र यसबाट गएर सम्पूर्ण कागज डकुमेन्टहरू पुरा गरेर हामीले चाहिँ 3जना बच्चालाई गोण्डाबाट ल्यायौँ, चाहिँ चाइल्ड होमबाट, एउटा चाहिँ बहराइचको चाइल्ड लाइनबाट एउटा बच्चा चाहिँ रेस्क्यु गरेर ल्यायौँ हामीले हिजो।
भारतका बाल केन्द्रहरूबाट उद्धार गरिएका बालकहरूलाई सेवा केन्द्र बर्दियामा राखिएकाले उनीहरूको अभिभावक पत्ता लगाई जिम्मा लगाउने प्रक्रिया चलिरहेको छ। अभिभावकसँग भारत गएका अवस्थामा बालकहरू हराउँदा अलपत्र पर्ने गरेका हुन्। बाल बालिकाहरूको उद्धारमा सबैले सहयोग गर्नुपर्ने प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङले आग्रह गर्नुभयो।
यो खुला बोर्डर छ, हामीले नगरेको होइनौँ, हाम्रो प्राथमिकतामा छ, तथापि यस्तो भइरहेको छ। यो अत्यन्त संवेदनशील विषय हो, हामीले नगरेको पनि होइन। अब चाहिँ अझ थप चाहिँ सीमा क्षेत्रमा निगरानी बढाउनुपर्छ जस्तो लागेको छ।
बालबालिकाहरूको यस्तो अवस्था आउनु नेपाल र नेपालीको लागि लज्जास्पद विषय भएको प्रज्ञ कुम्बाङले बताउनुभयो। नेपालको पहिलो भूमिगत र नमुना सडकको रूपमा निर्माण भइरहेको कलङ्की कोटेश्वर चक्रपथ अन्तर्गतको कलङ्की चोकको मुख्य सडक अन्डरपासको 95% काम सकिएको छ। तयारी अनुसार अबको 2 महिनाभित्र कलङ्कीको अन्डरपास वे अर्थात् भूमिगत सडक सञ्चालनमा आउनेछ। शिखा श्रेष्ठको रिपोर्ट।
काठमाडौँ उपत्यका प्रवेशको मुख्य नाका कलङ्कीको अस्तव्यस्त सवारी जाम हटाउन परिकल्पना गरिएको अन्डरपास वे अर्थात् भूमिगत सडक निर्माणको काम लगभग सकिएको छ।
चीन सरकारको 5 अर्ब रुपैयाँको सहयोगमा विस्तार भइरहेको कोटेश्वर कलङ्की चक्रपथ खण्ड अन्तर्गतको अन्डरपास निर्माणको काम चिनिया कम्पनी संघाई कन्स्ट्रक्सनले गरिरहेको छ। 2072 सालको विनाशकारी भूकम्प र नाकाबन्दीका कारण दुई पटकसम्म म्याद थपिएको चक्रपथ विस्तारको ठेक्का अवधि सकिन अब 2 महिना मात्र बाँकी छ। तोकिएकै अवधिमा सडक विस्तारको काम पूरा हुने र यसले उपत्यकामा विद्यमान धुलो धुवाँ तथा सवारी जामको समस्या धेरै अन्त्य हुने सडक विस्तार आयोजनाका प्राविधिकहरू बताउँछन्।
अनि त्यो सबै फिनिसिङको कामहरू सिद्ध्याएर अब जुलाईको लास्टमा, पहिला त हाम्रो जुनको टार्गेट थियो, तर अब अहिले जुलाईको लास्टबाट चाहिँ गाडीहरू त्यहीँबाट गुड्छ र अब कलङ्कीको जाम चाहिँ धेरै कम हुन्छ भन्ने आशा छ हामीलाई।
2069 साल पुस 3 गते भएको सम्झौता अनुसार 2070 भदौदेखि पहिलो चरणमा चक्रपथको पहिलो खण्ड विस्तार तथा स्तर उन्नतिको काम चीन सरकारको सहयोगमा सुरु भएको थियो। सम्झौता अनुसार 2073 पुससम्म पूरा हुनुपर्ने यो खण्ड विस्तारका क्रममा भूकम्प र नाकाबन्दीको असरले झण्डै एक वर्ष काम रोकियो। पछिल्लो सम्झौता अनुसार चक्रपथ सुधार आयोजना अन्तर्गत विभिन्न ठेकेदारले खण्ड खण्डको काम जिम्मा लिएका छन् र सडकको स्तर उन्नति, ढल तथा बिजुलीको पूर्वाधार, अन्डरपास तथा आकाशे पुल जस्ता पूर्वाधार निर्माणको काम भइरहेका छन्। चालु आयोजनामा लामो समयसम्म लम्बिँदा सर्वसाधारणको दैनिकी भने कष्टकर बन्दै आएको छ।
समस्या त अब 2 वर्ष हुन लागिसक्यो। धुलो धुवाँ, अब आँखा दुख्ने, बाटोको छेउछेउमा व्यापार नहुने, अब पानी पर्दा हिलो, घाम लाग्दा बेसरी धुलो, त्यही त हो नि। अब चाँडै बन्छ चाँडै बन्छ भन्छ, 2-3 पल्ट म्याद थपिसक्यो, खै बनाएको छैन। अब अझै पनि 2 महिना भनेको छ, अझै पनि लाग्छ होला 6 महिना वर्ष दिन त।
अब धुलो धुवाको अवस्था हेर्नु तपाईँको दिन प्रतिदिन बढिरहेछ। 2 वर्ष भनेको थियो, 2 वर्षपछि फेरि थपियो, अझ थपिरहेछ, अझ बाटो बनाउन सकिरहेको छैन। खै त कहिले हाम्रो बन्ला सर यो बाटो चाहिँ?
चीन सरकारले चक्रपथको स्तर उन्नतिका लागि दोस्रो चरणमा कलङ्कीदेखि महाराजगञ्जसम्मको सडक विस्तारमा समेत चासो देखाइरहँदा कलङ्की चोकमा बनिरहेको 800 मिटर लामो अन्डरपास भने सबैभन्दा आकर्षक र पृथक पूर्वाधार हो। यो अन्डरपासबाट विस्तारित 38.5 मिटर फराकिलो चक्रपथ परिक्रमा गर्ने सवारी साधन ओहोर दोहोर गर्नेछन्। भूकम्प र नाकाबन्दीका कारण दुई पटकसम्म म्याद थप भए पनि पछिल्लो समय ठेकेदार पक्षले सडकको स्तर उन्नति र विस्तारको कामलाई गति दिएको छ। जसअनुसार अबको 2 महिनाभित्र नेपालकै पहिलो भूमिगत सडक कलङ्कीको अन्डरपास वे सञ्चालनमा आउँदैछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ शिखा श्रेष्ठ, काठमाडौँ।
सप्तरीको दुःख भनेर चिनिने तथा वर्षेनी बाढी र डुबानबाट ठूलो मानवीय र धनमालको क्षति पुर्याउने खाडो नदी नियन्त्रणका लागि सुरु गरिएको बाँध निर्माणले गति लिएको छ। खाडो नदी नियन्त्रणका लागि तिलाठे कोइलाडी गाउँपालिकाले 1 करोड रुपियाँ लगानी गर्ने भएपछि बाँध निर्माणले गति लिएको हो। सप्तरीबाट एमके माझीको रिपोर्ट।
खाँडो नदीका कारण वर्षेनी बाढीको त्रासमा रहेका सप्तरीवासी नदीमा बाँध निर्माणले गति लिएपछि खुसी हुन थालेका छन्। बजेटको अभाव र स्थानीय निकाय जनप्रतिनिधि विहीन हुँदा विगतमा खाँडो नदी नियन्त्रणको काम प्रभावकारी हुन सकेको थिएन। यसपटक अन्य योजनाका लागि आएको रकम समेत केही कटौती गरी 1 करोड रुपैयाँ बाँध निर्माणमा लगानी गरिएको तिलाठी कोइलाडी गाउँपालिकाका अध्यक्ष सतीश कुमार सिंहले बताए।
यसमा अब तिलाठी कोइलाडी गाउँपालिकाको 1 नम्बर वडा, 2 नम्बर वडा र 3 नम्बर वडाको जनसङ्ख्या जनसमुदायले बचाउनको लागि लास्टमा आफ्नो गाउँपालिकाको आफ्नो योजनाहरूबाट पैसा काटेर यो खाँडोको पूर्वी तटबन्ध 3 किलोमिटर र पश्चिमी तटबन्ध 3 किलोमिटर हामी गाउँपालिकाबाट निर्माण गर्न खोजिरहेछौँ। झन्डै 1 करोड रुपियाँ हामीले यो योजनाको लागि छुट्याएका छौँ।
उच्च जोखिममा रहेको तथा बाढीले भत्काउन सक्ने सम्भावित स्थानमा माटोसँगै तारजाली, बोरा र बोल्डरको पनि प्रयोग गरिएको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज झाले बाढीको उच्च जोखिममा रहेको वडाहरूमा विपद व्यवस्थापनबारे जनचेतना तथा आपतकालीन सेवाका लागि सुरक्षित आवास गृह निर्माण कार्य पनि सुरु गरिएको जानकारी दिए। सडक कटान नियन्त्रणमा वडा 1मा 10 लाख र वडा 3मा वृक्षारोपण गरी नर्सरी निर्माणका लागि 20 लाख बजेट छुट्याइएको छ। खानेपानी योजनामा 10 लाख, ढल निर्माणमा 10 लाख, वृद्ध आश्रम निर्माणमा 20 लाख र सीमा विकास कार्यक्रममा 13 लाख बजेट विनियोजन गरिएको छ। वर्षेनी खाँडो नदीका कारण स्थानीयवासी प्रताडित हुँदै आएकोमा बाँध निर्माणले गति लिएपछि स्थानीय हर्षित छन्।
र त्यो खाँडो नियन्त्रणको कामलाई अगाडि बढाएको छ। हामी खुसी भयौँ, जनता पनि खुसी छन् त्यसबेगका कि कमसेकम बाढीबाट अब सुरक्षा हुने भयो। हुन त त्यो पर्याप्त होइन, तथापि पनि तत्काललाई चाहिँ नियन्त्रण गर्न चाहिँ सकेको हो।
जिल्ला विपद व्यवस्थापन समितिको तथ्याङ्क अनुसार खाँडो नदीको बाढीले तिलाठी कोइलाडी गाउँपालिकामा मात्र गत वर्ष 14 करोड 64 लाख बराबरको सम्पत्ति नष्ट भएको थियो। बाढीले बगाएर तिलाठी कोइलाडी गाउँपालिकामा एक बालकको मृत्यु र 351 परिवारलाई विस्थापित बनाएको थियो। खाँडो नदीको बाढीकै कारण गत वर्ष सप्तरी सदरमुकाम राजविराजमा पनि 2 जनाको ज्यान जानुका साथै 28 करोड 27 लाख 51 हजारको धनमाल क्षति भएको विपद व्यवस्थापन समितिको तथ्याङ्कमा उल्लेख छ। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट।
म्याग्दीको मालिका गाउँपालिका 5 मगरदाङमा रहेको गाईखर्क ताललाई पर्यटकीय गन्तव्यका स्थलका रूपमा विकास गर्न पहल थालिएको छ। ताल संरक्षण, प्रचार प्रसार र पूर्वाधार विकासका लागि स्थानीयवासी नै अग्रसर बनेका हुन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
प्राकृतिक ताल र पानीको स्रोतको संरक्षणसँगै गाईखर्क ताललाई पर्यटकीय गन्तव्य स्थलका रूपमा विकास गर्न गाउँपालिका र वडा कार्यालयसँगै स्थानीय बासिन्दा जुटेका हुन्। तालको क्षेत्रफल र गहिराई बढाउन यस वर्ष गाउँपालिकाको 5 लाख रुपैयाँ अनुदान र स्थानीयवासीको 51,000 रुपैयाँ बराबरको श्रमदानमा गरेर 70 मिटर बाँध र घेराबार पूरा गरेका छन्।
मालिका प्रमुखले अर्को वर्ष बाटोको लागि दिनु बजेट दिन्छु भन्नुभएको छ। अब दिनुभयो भने त्यो पदमार्ग हुन्छ।
स्थानीयको सक्रियतापछि 46-46 मिटर लम्बाइ चौडाइ तथा 3 मिटर गहिरो तालको लम्बाइ चौडाइ 55-55 मिटर पुगेको छ। क्षेत्रफलसँगै बाँध बनाइएपछि तालको गहिराई पनि बढेको छ। गोलो आकारको तालको पृष्ठभूमिमा धौलागिरी, गुर्जा लगायतको हिमालको दृश्य अवलोकन गर्न सकिन्छ। हिमालको छाया परेको मनमोहक दृश्य अवलोकन गर्न सकिने ताल संरक्षण र प्रवर्धन गरी पर्यटकीय गन्तव्य स्थल बनाउन जनप्रतिनिधि नै कसिएका हुन्।
घेराबार गरेर जसरी हुन्छ खरान्छौँ र केही मन्दिरहरू पनि निर्माण गरेर र त्यहाँ जान वातावरणको लागि अलिक असहज छ, राम्रो बाटो छैन, त्यसको लागि घोरेतो बाटोहरू र सम्भव भएसम्म त्यहाँ मोटर बाटो नै लग्ने, इँटा बाटो लिने कि यताबाट लग्ने त्यो कुराहरू प्लान मिलाउँदैछौँ।
घरीथोकदेखि 30 मिनट उकालो पैदल हिँडेपछि पुगिने गाईखर्क ताल प्रचार प्रसार र संरक्षणको अभावमा अहिलेसम्म पर्यटकको गन्तव्य स्थल बन्न सकेको छैन। यो ताल देवी स्थानको पानीको मुहान स्रोत रहेकाले यसको धार्मिक महत्त्व पनि उत्तिकै छ। पर्यटक लक्षित घरीथोकमा होमस्टे सञ्चालनसँगै तालसम्म पुग्ने व्यवस्थित पदमार्ग बनाउन थालिएको छ।
तालको मुहान पनि छैन, तर पनि पानी रहिरहन्छ। यहाँबाट हिमालहरू देख्न सकिन्छ, धौलागिरी हिमाल, गुर्जा हिमाल, मानापाथी।
पृष्ठभूमिमा धौलागिरी र अन्नपूर्ण हिमाल देखिने देवीस्थानको गाईखर्क तालसँगै यस क्षेत्रमा रहेको मालिका धुरी, रन्माको डाँडा र देवता भिर गुफा समेत प्रचार प्रसार नहुँदा ओझेलमा परेका छन्। यस्ता प्राकृतिक सम्पदा संरक्षण, पूर्वाधार विकास र प्रचार प्रसार गरेर पर्यटन उद्योगमा रोजगारी र अवसर सृजना गर्न सकिने देखेपछि स्थानीय सङ्गठित भएका हुन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
पहाडकी रानी उपनामले परिचित पर्यटकीय क्षेत्र तनहुँको बन्दीपुरमा पर्यटकको सुरक्षा र सुविधाका लागि पर्यटक प्रहरीको व्यवस्था गरिएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँले नेपाल भ्रमणमा रहेका विदेशी पर्यटकलाई आवश्यक सेवा, सुरक्षा एवं सूचना उपलब्ध गराउन तथा नेपाल बसाई सुरक्षित एवं भयरहित रहेको अनुभूति गराउन पर्यटक प्रहरीको व्यवस्था गरेको हो। पर्यटकलाई सहज र शान्तिपूर्ण रूपमा रमाइलो वातावरणमा बन्दीपुर लगायतका क्षेत्र घुमफिरका लागि बसाईको नेतृत्वमा 3 जना पर्यटक प्रहरी खटाइएको तनहुँ प्रहरीले जनाएको छ। पर्यटक प्रहरीलाई पर्यटकलाई सुरक्षित वातावरण सिर्जना गराउने, पर्यटकको गुनासो सुन्ने र कारवाही अगाडि बढाउने तथा सामान चोरी भएमा, हराएमा वा क्षति भएमा सोको अनुसन्धान गरी प्रमाणित गरिदिने जिम्मेवारी तोकिएको छ। सडक बालबालिका, मगन्ते, सडक व्यापारी तथा अन्य व्यक्तिबाट पर्यटकमाथि हुने हैरानी अन्त्यका लागि पनि पर्यटक प्रहरीले नियमित गस्ती पेट्रोलिङ गर्नेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत 14वटा जिल्लामा 16वटा पर्यटक प्रहरी कार्यालयमा 227 जना पर्यटक प्रहरीको दरबन्दी छ, जसमा काठमाडौँ उपत्यकाभित्र 8 र उपत्यका बाहिर 1523 स्थानमा पर्यटक प्रहरी कार्यालय सञ्चालनमा छन्। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्रामपछि लिएर आउनेछौँ। अमेरिका पुगेको कोरियाली टोलीले शिखर वार्ताको औपचारिक निम्तो दिँदै सैनिक तथा मानवीय क्षेत्रमा सहकार्य बढाउन उत्तर र दक्षिण कोरिया सहमत। र विश्वकप फुटबलको उपाधि भित्राउने फुटबल महारथी राष्ट्रको रणनीति, सबैको ध्यान चर्चित खेलाडीमा।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
एक नम्बर प्रदेशलाई पर्यटकीय प्रदेश बनाउने प्रदेश सरकारको घोषणासँगै उदयपुर र सुनसरीको सीमा भएर बग्ने सप्तकोशी नदीमा जल यातायात सुरु भएको छ। 2 महिना अघिबाट सुरु भएको जल यातायातमा दैनिक 1000 भन्दा बढी यात्रीले यात्रा गर्दै आएका छन्। उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।
उदयपुरको बेलका नगरपालिका र सुनसरीको बराह क्षेत्र नगरपालिकाको समन्वयमा स्थानीय युवाहरूले झण्डै 3 करोड रुपियाँको लगानीमा कोशी नदीमा जल यातायात सुरु गरेका छन्। भारतको पुनाबाट ल्याइएको जेटलाई कोशी नदीमा सञ्चालन गरेका उनीहरू सरकारले चाहे काभ्रेको दोलाल घाट र सङ्खुवासभाको तुमलिङटारसम्म सिधा जल यातायात सञ्चालनमा ल्याउन सकिने बताउँछन्। सप्तकोशी नदीका विभिन्न भागमा रहेका ठुल्ठुला ढुङ्गा हटाउन सकिए उदयपुरबाट 1 घण्टामा तुमलिङटार र 2 घण्टामा दोलाल घाट पुग्न सकिने उनीहरूले दावी गरेका छन्।
हाम्रो टार्गेट भनेको यता सुनकोसीको दोलालघाटसम्म पुर्याउन सक्छौँ सरकारले चाहियो भने, तर हल्का समस्या छ किनकि यो चट्टानहरू छ, यो चट्टानहरूलाई फुटाउन नमिल्ला, तर पनि एक साइडबाट हामीले बाटो खोलेर, पानीको बाटो खोलेर यो हाम्रो जेट बोटलाई छिर्ने बाटो बनायो भने हामी टुम्लिङटार 1 घन्टामा मजाले पुग्न सकिन्छ।
3500 किलो क्षमता भएको जेट बोटमा हाल 25 जनासम्म यात्रु चढाउने गरिएको छ। विगतमा फेरीको माध्यमबाट जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यतामा रहेका सर्वसाधारणलाई जेट बोट सञ्चालनमा आएपछि सहज भएको छ।
उद्देश्य नै बेलाका नगरपालिकालाई पर्यटन क्षेत्रबाट पनि आर्थिक समृद्धि गराउन सकिन्छ भन्ने ध्येयका साथ यहाँको यो जल यातायातलाई व्यवस्थित गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ।
बेलका नगरपालिकालाई यसअघि नै पर्यटकीय क्षेत्र घोषणा गरेको स्थानीय सरकारले सप्तकोशी नदीमा जेट बोट सञ्चालन भएसँगै आर्थिक कारोबारमा समेत वृद्धि हुने अपेक्षा गरेको छ। यद्यपि जेट बोट चढ्नका लागि प्रदेश 1 का विभिन्न जिल्लाबाट पुग्ने गरेका यात्रुहरूले भाडा महँगो भएको गुनासो गरेका छन्।
हामीहरू विराटनगरबाट घुम्न आएको, यसो आफ्नो ठाउँमा सप्तकोशीबाट बोट चलेको छ भन्ने थाहा पाएर रेटको कुरा पनि अलिकति महँगो जस्तो लागेको छ हामीहरूलाई, किनभने अब सर्वसाधारणले सबैले चढ्नेलाई 800 रुपियाँ आउन जाने भनेको महँगै हो त्यस हिसाबले होइन।
त्यहाँ अहिले 800 रुपियाँ भनेको छ, 800 रुपियाँ होइन 500 रुपियाँ भए चाहिँ सबैलाई सहज हुन्थ्यो कि भन्ने मेरो कुरो भनौँ अब।
जलक्षेत्रका जानकारहरूका अनुसार सरकारले उचित व्यवस्थापन गर्न सके सप्तकोशी नदीमा सुरु गरिएको जल यातायातले पर्यटन प्रवर्धनमा त फाइदा पुग्ने नै छ, पहाडी र हिमाली भेगका जनताका लागि वैकल्पिक र द्रुत यातायातको रूपमा समेत स्थापित हुन सक्नेछ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
पाल्पाको रम्गा गाउँपालिका 4मा बस दुर्घटना, 12 जनाको घटनास्थलमा र एकको उपचारको क्रममा मृत्यु, 10 जना घाइते।
राष्ट्रिय सभामा बजेटमाथिको छलफल सकियो। प्रतिनिधि सभामा सत्तारूढ दलकै सांसदबाट आलोचना, बजेट जनपक्षीय रहेको अर्थमन्त्रीको जिकिर।
एसएसपी खत्री र गोरेको बयानपछि सुन तस्करीको अनुसन्धान फितलो बन्दै तस्करको जालो जरैदेखि उखेल्ने गृहमन्त्रीको चेतावनी।
अमेरिका पुगेको कोरियाली टोलीले शिखर वार्ताका औपचारिक निम्तो दिँदै सैनिक तथा मानवीय क्षेत्रमा सहकार्य बढाउन उत्तर र दक्षिण कोरिया सहमत।
र विश्वकप फुटबलको उपाधि भित्राउने फुटबल महारथी राष्ट्रको रणनीति, सबैको ध्यान चर्चित खेलाडीमा।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। यसका साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।